आदरणीय दर्शकवृन्द नमस्कार। रियल फेसमा स्वागत छ। म प्रेम बानिया। रियल फेसमा देश, प्रवृत्ति, परिस्थिति, काल जसरी चलिरहेको छ रफ्तार, त्यसको रियल फेस, सक्कली अनुहार हेर्ने कोसिस गर्दछौँ हामी। यस क्रममा देशको वर्तमान जसरी बितिरहेको छ यसलाई बुझ्नका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ मधेसलाई प्रतिनिधित्व गर्ने एकजना नेता एमालेका र पूर्व मन्त्री पनि लालबाबु पण्डितलाई। आउनुहोस् उहाँसँग एक त्यस्तो साक्षात्कार गरौँ कि मधेस यो देशमा साँच्चै पीडित छ, कि मधेसले उठाइरहेको आवाज यो देशको संविधानले सम्बोधन गर्न सकेन वा भारतले गरिरहेको अघोषित नाकाबन्दीको पीडा, यी विषयमा हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ? कस्तो छ जिन्दगी? दैनिकी कसरी चलिराखेको छ?
आराम कुशलै छु, नियमित रूपमा नियमित जनसम्पर्कमा नै रहेको छु।
दैनिकी सजिलै छ कि गाह्रो भइराखेको छ? तपाईँ मन्त्री हुनुभन्दा पहिला साइकल चढ्नुहुन्थ्यो, मन्त्री पद गएपछि पनि साइकलै चढ्नुहुन्छ कि? घरमा ग्यास कस्तो छ, के छ?
अब अहिले बल्ल बल्ल ग्यास चाहिँ सकिएर घाममा तताएर अनि पानी अलिकति तताएर नुहाएर तपाईँको स्टुडियोमा आएको छु। सङ्कट म कहाँ पनि छ र म अहिले सार्वजनिक साधनहरू नै प्रयोग गर्छु। कहिलेकाहीँ साथीहरूले मोटरसाइकलमा चाहिँ पुर्याइदिनुहुन्छ। अब कहिलेकाहीँ तपाईँहरूकै स्टुडियोमा आउँदा तपाईँहरूकै साधनहरूलाई प्रयोग गर्छु र नभए अहिले चल्ने काठमाडौँमा चल्ने टेम्पू, बस, मिनी बसमा नै म यात्रा गर्छु।
साइकल कहाँ छ नि?
साइकलमा म काठमाडौँको सन्दर्भमा प्र्याक्टिस चाहिँ गर्न लागिरहेको छु, तर विराटनगरमा मेरो घरमा चाहिँ साइकल चाहिँ छ।
अनि ग्यास सकिसक्यो है?
ग्यास सकियो,
अनि घाममा पानी तताउनु भएको?
ग्यास सकिएर त्यसमा पनि अलिकति कुनै बाँकी छ भने सिलिन्डरलाई पनि ग्यास सिलिन्डरलाई घाममा राखेर अनि तताउँदै त्यसबाट अलिकति पानी तताएर नुहाएर हिँड्या हो।
ए, तपाईँ मन्त्री भइसकेको मान्छे ग्यास सकियो कि भनेर कसैले फोन गर्दैनन्?
होइन, सोध्छन्, तर तपाईँका त प्रशस्ति ग्यास होला नि, अलिअलि पठाइदिनुहोस् न भन्नुहुन्छ, माग्नेहरू चाहिँ हुनुहुन्छ, तर चाहिँ तपाईँले कहाँ ग्यास चाहियो भने म दिन्छु भन्ने कोही पनि निक्लिनु भएको छैन।
ए, माग्ने चाहिँ छन्, गाह्रो छ है।
गाह्रो छ।
लागौँ आजको मूल विषयतर्फ। तपाईँलाई स्टुडियोमा आमन्त्रण गरेर सोध्न मन लागेको धेरै प्रश्नमध्येको एउटा मूल प्रश्न चाहिँ कस्तो छ भने, मधेसले जुन असन्तुष्टि राखेर संविधानले हाम्रा आवाज, हाम्रा मागहरू सम्बोधन गरेन भनेर मधेसका केही नेताहरूले अहिले जसरी झन्डै 4 महिनाभन्दा बढी भइसक्यो जसरी आन्दोलन गरिरहनु भएको छ, यो सही छ कि गलत छ?
सम्पूर्ण मागहरू संविधानमा समावेश भएका छैनन्, कुनै पनि क्षेत्रको भएको छैन। काठमाडौँको माग पनि सम्पूर्ण समावेश भएको छैन, न सुदूरपश्चिमको समावेश भएको छ, न मधेसको छ। तर संविधानमा मूल रूपमा अहिले संविधान शक्ति सन्तुलनको दस्तावेजको रूपमा आएको छ र संविधानलाई चाहिँ परिवर्तित आवश्यकता अनुसार समयानुकूल परिवर्तन गर्दै समृद्ध बनाउँदै जानुपर्ने भएकोले गर्दाखेरि अहिले नै सबैको सबै कुरा समेटिसकियो भन्ने चाहिँ छैन, समेट्नु पर्ने स्थिति हुन्छ। तर अरूको कुरा चाहिँ नसुन, मेरो कुरा जस्ताको तस्तै मात्रै संविधानमा राख्देऊ भन्ने हो भने त्यहाँनिर अलिकति समस्या हो।
यसको अर्थ चाहिँ मधेसको मात्रै माग नसुनिएको होइन, अन्यत्र क्षेत्रको पनि माग सुनिएको छैन, त्यसैले मधेसले मात्रै आन्दोलन गरिरहनुको कुनै तुक छैन।
आन्दोलन संविधान जारी हुनुभन्दा पहिलेदेखि उहाँहरूले गरिराख्नु भएको र आन्दोलनको माग चाहिँ आन्दोलन संविधान जारी भइसके पश्चात आन्दोलनरत बेलामै 76औं दिनमा मात्र चाहिँ उहाँहरूले माग राख्नुभएको र पहिलोचोटि माग चाहिँ आन्दोलन भइराख्दा त मैले चाहिँ इन्डियन अखबारबाट चाहिँ मात्रै माग चाहिँ मैले चाहिँ पाएको। सरकारमा 11 बुँदे माग 76 दिनपछि चाहिँ उहाँहरूले प्रस्तुत गर्नुभयो। तर बाहिर आउँदा कहिले 7 बुँदे बाहिर आउँदाखेरि यो हाम्रो हो भन्ने पनि आन्दोलनरत पक्षले, हाम्रो होइन भन्ने पनि आन्दोलनरत पक्ष। पछि गएर चाहिँ 26 बुँदे माग पनि देखियो, त्यो हाम्रै हो भन्ने पनि, हाम्रो होइन भन्ने पनि देखियो। त्यसपछि 132 बुँदे पनि चाहिँ मैले चाहिँ एउटा पाएको थिएँ, यो पनि हाम्रै माग हो भनेर आएको थियो। अन्यलको स्थितिभित्र चाहिँ आन्दोलन पहिला आन्दोलन त्यसपछि मागको कुरा हो। तर म एउटा कुरा के प्रश्न पहिला आन्दोलन भयो, तर माग चाहिँ पेटभित्र मनभित्र मात्रै रह्यो।
पहिला माग होइन कि आन्दोलन चाहिँ पहिला।
त्यसै कारणले गर्दाखेरि संविधान सभाबाट संविधान निर्माण गर्ने कुरालाई स्वीकार गरिसकेपछि संविधान सभा छोडेर सडकमा गएर चाहिँ सडकबाट संविधान जारी हुनुपर्छ भने यो मान्यता विपरीत मान्यतामा गएर पहिला आन्दोलन सुरु गरेर अनि त्यसपछि माग राख्ने कुरा चाहिँ भएकोले गर्दाखेरि अहिले कस्तो देखिएको छ भने आन्दोलनरत पक्ष धेरै किसिमका छन्, माग पनि एउटाले यो हाम्रो हो भन्छन्, अर्कोले होइन भन्छ, अनि यो हाम्रो बटम लाइन हो भन्छ एउटाले, अर्कोले बटम लाइन होइन भन्छ। त्यसै कारणले गर्दा आन्दोलन जुन भएको छ सबभन्दा बढी पीडा नेपालका मधेसी तराईवासी समुदायलाई नै भएको छ। र मैले भन्ने गरेको छु, नेपालको इतिहासमा पहिलोचोटि 10 गजामा नेपाल भारत सीमा नो म्यान्स ल्यान्डमा आन्दोलन गएको। अहिलेसम्म नेपालको इतिहासमा कहीँ पनि यस्तो थिएन, कहिले पनि थिएन। र मैले संसारको कुनै इतिहासमा पनि देखेको छैन नो म्यान्स ल्यान्डमा चाहिँ नाकाबन्दी गरेर अनि आन्दोलन गरिरहेको स्थिति मैले देखेको छैन, सुनेको छैन। त्यस कारणले गर्दाखेरि 10 गजामा भएको आन्दोलन र हुँदा हुँदा अब 10 गजामै वार्ता गर्नुपर्ने स्थितिको सुरुवात यदि गरियो भने त्यसले नेपाललाई नेपाल रहन दिँदैन, नेपाललाई समाप्तिको बाटोमा लिएर जान्छ। त्यसै कारणले गर्दाखेरि सामाजिक सद्भाव पनि खलबलिएको छ, राजनीतिक विश्वास पनि घट्दै गइरहेको छ, आन्दोलनभित्र अपराध र आतंक लुकेको छ र आन्दोलनले हाम्रो नेपाललाई दुनियाँको सामु बदनाम पनि गर्ने गरेको छ। त्यसै कारणले गर्दाखेरि म भन्छु, राजनीतिक आन्दोलन हो भने राजनीतिक भित्र जाउँ र विद्यालयहरू खोलौँ, कल कारखाना खोलौँ, सिमानामा आन्दोलन होइन। र अरू देशलाई राजनीतिक नेपालको आन्तरिक मामलामा, आन्तरिक द्वन्द्वमा अरू देशलाई मुछ्ने प्रयास नगरौँ।
एकैछिन,
दुखद घटनाहरू भएको बेलामा
तपाईँको यो आवेगले, यो आक्रोशले चाहिँ के जनाउ गर्दछ भने जसले आन्दोलन गरिरहेका छन् नाकामा बसेर उनीहरूलाई चाहिँ कानुन लगाएर कारबाही गर्नुपर्ने, जेल हाल्नुपर्ने जस्तो जनाउ गर्दछ। यो सत्य हो?
होइन, राजनीतिक आन्दोलनमा जेल हाल्नु पर्ने हुँदैन।
तर नाकामा बसिरहेका छन्, सयौं मानिसको दैनिक जीवन प्रभाव परिरहेको छ, एक किसिमको अपराध हो नि होइन?
तर के हो भने जसले बच्चालाई गोली हान्न गए त्यसलाई जेल हाल्नुपर्छ, पुलिसलाई भाला रोप्न गए त्यसलाई जेल हाल्नुपर्छ। र आन्दोलनको नाममा भारतमा अझै भन्ने हो भने प्रधानमन्त्रीले आन्दोलन वार्तामा आउनुहोस् भन्दाखेरि अनि दूतावासमा चाहिँ बसेर बस्ने, तर प्रधानमन्त्री कार्यालयमा नआउने, प्रधानमन्त्री कार्यालयमा वार्ताको निम्ति आउनुहोस् भन्ने अनि दिल्लीमा जाने, तर नेपालको प्रधानमन्त्रीले बोलाउँदा नआउने। यो स्थितिले उहाँ आन्दोलनकारीहरू मागको कुरा त एउटा हो, माग जायज, मागलाई सम्बोधन गर्नुपर्छ, यसमा मेरो कुनै दुई मत छैन। तर जुन प्रक्रियाबाट, जुन तरिकाबाट राजनीतिको नाउँमा कतिपय आतंकबाट, कतिपय अपराधबाट जुन आन्दोलनभित्र भएको छ त्यो गलत हो र सरकारको तर्फबाट पनि अपराधपूर्ण काम भएको छ भने त्यसको पनि अनुसन्धान हुनुपर्छ र दण्डनीय बनाउनुपर्छ र राजनीतिक आन्दोलनको नामबाट पनि अपराध र आतंकहरू भएका छन् भने ती अपराध र आतंक गर्ने आतंककारीहरूलाई दण्डित गर्नै पर्छ, छानबिन गर्नै पर्छ भन्ने मेरो मान्यता।
तर सरकारले जतिपटक वार्ताको लागि बोलाइरहेको छ, वार्ता कहिले पनि मिलिरहेको छैन। यो किन नमिल्नका लागि नै वार्ता भइरह होला कि यो च्याखी नै थापिएको हो कि
यो चाहिँ एक किसिमले यो आन्दोलन ओदान जस्तो भएको छ, ओदान जस्तो भएको छ। द्विपक्षीय वार्ताबाट समस्या समाधान हुनुपर्छ, तर त्रिपक्षीय स्थिति ओदान जस्तो भयो भने अड्केर बसेको हुन्छ।
अझ चौपक्षीय हो कि यसमा भारत पनि छ?
त्यसैले गर्दाखेरि मैले अहिले त्रिपक्षीय देखिरहेको छु, चौपक्षीय पनि हुन सक्छ, पछि गएर पञ्चपक्षीय पनि हुन सक्छ। को को आइपुग्छन् टुङ्गो छैन। तर म के भन्छु भने साँच्चै नेपाली जनताको निम्ति, नेपाली समाजको निम्ति, मधेसी जनताको निम्ति, मधेसी समुदायको निम्ति माग हो भने यो हाम्रो आन्तरिक मामला हो। आन्तरिक मामलामा हामी खुलेर छलफल गरौँ, आन्तरिक समस्याहरू आन्तरिक रूपले नै समाधान गरौँ, बाह्य रूपले होइन। र 10 गजामा भारतमा बसेर भोज खाएर आन्दोलन गरिएकोले राष्ट्रियता सुदृढ हुँदैन। त्यसै कारणले म भन्न चाहन्छु, राजनीतिक आन्दोलनलाई राजनीतिक ठाउँमा लिएर आउँ, गैर राजनीतिक ठाउँमा राजनीतिक आन्दोलन गर्नु हुँदैन।
तपाईँ एउटा फिलिङ्स बताइदिनुहोस् कि मधेसको वास्तविक समस्या के हो? मधेस कोबाट पीडित छ? यो काठमाडौँले मधेसलाई दमन गरेको छ कि मधेसलाई मधेसकै मानिसहरूले दमन गरिरहेका छन्?
एउटा कुरा नि, म त वर्गीय समाजमा विश्वास गर्ने मान्छे हुँ। मधेसका ठालुले मधेसका गरिबलाई शोषण गर्दैन भन्नु पर्यो। म अहिले पनि भन्न चाहन्छु, मधेसबाट म मात्र मधेसवादी हुँ। कतिपय नेताले त म नेपाली होइन, मात्र मधेसी हुँ, मधेस नै अलग्ग देश बनाउनु पर्छ भन्ने मान्यता राख्नेहरू पनि यो आन्दोलनमा छन्। म प्रष्टसँग भन्न चाहन्छु, नेपाल टुक्र्याउन खोज्नेहरूलाई, नेपाल टुक्र्याउन खोज्नेहरूको जुन सपना छ त्यो पुरा हुँदैन, पुरा गर्न दिँदैनौँ। नेपाल सार्वभौम मुलुक हो, स्वतन्त्र मुलुक हो र यसको समृद्धिको निम्ति चाहे मधेसको, चाहे पहाडको, चाहे पूर्वको, चाहे पश्चिमको सबै समस्याहरू हामी आपसमा बसेर समाधान गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। राष्ट्रियता टुक्राउन खोज्नेहरूलाई कुनै छुट दिनु हुँदैन।
मेरो प्रश्न, मधेस कोबाट पीडित छ, दमित छ?
एउटा कुरा के हो भने नेपालको इतिहासको सन्दर्भमा हेर्ने हो भने इतिहासमा पीडा भोगेकै हो मधेसले, नभोगेको होइन। तर अब चाहिँ मात्र अन्यत्रबाट चाहिँ मधेसीले पीडा भोगे भन्ने ठान्नु हुँदैन। किनभने इतिहासमा राणा शासनको समयमा काठमाडौँमा आउँदाखेरि शिवरात्रि बाहेक अरू बेलामा मधेसी आउनु पर्यो भने कि मुद्दा लड्नको निम्ति आउँथे, कि त काठमाडौँ हेर्न कौवा बनेर हेर्न आउने स्थिति मात्रै हुन्थ्यो, नभए निष्कासन गरिन्थ्यो। अहिले कुन मधेसीलाई निष्कासन गरिन्छ? मलाई भन्नुहोस्, कि कुन मधेसीको अहिले मात्र म मधेसको छु भन्नेको मधेसमा भन्दा बढी काठमाडौँमा सम्पत्ति नभएको को छ? राजेन्द्रजीको कुरा गर्नुहुन्छ भने सर्लाहीमा भन्दा बढी चाहिँ काठमाडौँमा सम्पत्ति छ। हृदयजीको भन्नुहुन्छ भने उहाँको सम्पत्ति उहाँ चुनाव लड्ने ठाउँभन्दा काठमाडौँमा बढी छ। चाहे सर्वनाथ शुक्लाको कुरा गर्नुहोस्, चाहे अन्य नेताहरूको कुरा गर्नुहोस्, चाहे महेन्द्र राय यादवकै कुरा गर्नुहोस्, यदि काठमाडौँ नेपाललाई नस्वीकार्ने हो भने नेपाल काठमाडौँमा किन चाहिँ घर बनाउनु पर्ने, किन घर बनाउनु पर्ने? र मैले प्रश्न गर्ने गरेको छु, पहाडी समुदायलाई विवाह गर्दाखेरि चाहिँ सद्भाव हुने, तर राजनीतिको नाममा भन्ने हो भने सामाजिक सद्भाव खलबलाउने गरिकन चाहिँ वक्तव्य जारी गर्ने, बोल्दै हिँड्ने, त्यसको निम्ति आन्दोलन गर्ने हो भने नेपालको सामाजिक सद्भाव कसैले खलबलाउन राजनीतिको नाममा मिल्छ कि मिल्दैन? राजनीतिक मुद्दा हो भने राजनीतिक रूपले सल्भ गर्नुपर्छ, समाधान गर्नुपर्छ। राजनीतिक मुद्दालाई अरू तरिकाले, अपराधपूर्ण तरिकाले सामाजिक सद्भाव बिथोलिने गरिकन समाधान खोज्नु हुँदैन। र नेपालको आन्तरिक मामलामा विदेशीलाई चाहिँ एउटा मैले सुनेको थिएँ, आबेल बुझे मार भनेर। मेरो आन्तरिक समस्या छ, घरभित्र झगडा छ, तपाईँले आएर मलाई कुटिदिनुहोस्, तपाईँले मलाई सघाइदिनुहोस्, अनि मेरो चाहिँ घर मिल्छ भन्ने स्थितिमा गयो भने यो मुलुकभित्र सामाजिक सद्भाव बिग्रिँदै जाने स्थिति हुन्छ। हामीले सामाजिक सद्भाव बिगार्नु हुँदैन। हामीले नेपाललाई कङ्गाल बनाउने होइन, हामीले मधेसलाई पनि कङ्गाल बनाउने होइन। हामी के के कुरामा चाहिँ विभेद गरियो, विभेदको मुद्दा छन् भने, अहिलेको मुद्दा छ भने अहिले समाधान गर्नुपर्छ।
सामाजिक सद्भावको जो सन्दर्भ उठाउनु भयो, यसपटक राष्ट्रपति विद्यादेवी भण्डारी जनकपुरको जानकी मन्दिरमा पूजाआजा गर्न जाँदा जुन प्रकरण भयो र मधेसमा जसरी आन्दोलन जारी छ, इतिहासमै यसपटक जुन सहिष्णुता र एकता थियो त्यसमा ठुलो धक्का पुगेको तपाईँलाई लाग्छ?
मलाई यसपालि ठुलै पश्चाताप पनि लागेको छ। किन भन्दाखेरि अहिलेसम्मको इतिहासमा अयोध्याबाट जन्ती आउने कुरा जनकपुरको निम्ति हाम्रो धार्मिक सामाजिक परम्परा अनुसार थियो। कसले रोकेको यसपटक? रामको जन्तीलाई जनकपुरमा आउन सीताको विवाहको सन्दर्भमा विवाह पञ्चमीमा कसले रोकेको? मलाई कुनै पनि मधेसी नेताले भनिदिनुहोस् कि कुनै पनि विधवा जनकपुर मन्दिरमा प्रवेश गर्दैनन् वा कुनै पनि मधेसमा विधवालाई घरभित्रको विवाह उत्सवमा सहभागी गराइँदैन। यदि यही कुरा सोध्ने हो भने उपेन्द्रजीकै पार्टीमा हुनुहुन्छ रेणुजी। रेणुजी जनकपुर मन्दिरमा प्रवेश गर्नुहुन्छ कि गर्नुहुन्न? रेणु यादवजी प्रवेश गर्नुहुन्छ कि गर्नुहुन्न? र मैले भन्छु, जुन प्रक्रिया, जुन कामको थाल्ने उहाँहरूले गर्नुभयो, यसले चाहिँ मधेसको इज्जत, प्रतिष्ठा, सामाजिक सद्भाव, धार्मिक विश्वास, आस्था र मान्यतामा घात गर्नुभएको छ। त्यस कारणले यो घातको अरूले त आलोचना गर्ने हो, तर आत्मालोचना जसले गराउनु भयो र जसले गर्नुभयो उहाँहरूले नै गर्नुपर्छ। राष्ट्रको सामु, मधेसी समुदायको सामु मधेसी समुदायमाथि कलङ्क लाग्ने गरिकन जुन व्यवहार गर्नुभएको छ, यसको निम्ति भुल भयो भनेर क्षमा याचना गर्नुपर्छ। राष्ट्रपति भन्ने हाम्रो मर्यादित पद हो। त्यहाँ महिला हुनुहुन्थ्यो कि पुरुष हुनुहुन्थ्यो, विधवा हुनुहुन्थ्यो कि सधुवा हुनुहुन्थ्यो, त्यो प्रश्न अलग्गै हो। त्यस कारणले राजनीतिक आन्दोलनको नाममा जे पनि गर्न हुने, जे पनि अपराधपूर्ण कुराहरू गर्न हुने, सामाजिक मान्यतालाई खलबलाउनु हुने, धार्मिक मान्यतालाई खलबलाउनु हुने, हाम्रो धार्मिक परम्पराहरूलाई बिथोल्नु पर्ने र हुँदा हुँदा मधेसको धार्मिक आस्थाको केन्द्र जनकपुरको जानकी मन्दिरलाई राजनीतिको नाममा उहाँहरूले अपमानित गराउने गरिकन जुन गर्नुभएको छ, यसप्रति मलाई खेद लाग्छ, दुःख लाग्छ।
अब सन्दर्भ भारतले गरेको अघोषित नाकाबन्दीको र त्योसँग जोडिएर मधेसी मोर्चाका नेताहरू पनि वार्ता गर्न दिल्ली नै पुग्ने अनि नेपालको सरकार पनि, नेपाल सरकारका उपप्रधान तथा परराष्ट्र मन्त्री पनि दुई दुई पटक दिल्ली नै पुग्ने। तपाईँ के बुझिराख्नु भएको छ कि नेपालको राजनीतिक स्वामित्व नेपालमै छ कि बाहिर रहेछ?
भारतसँग सरकारले भारतीय प्रतिनिधिमण्डल आएर वा नेपाली प्रतिनिधिमण्डल गएर छलफल हुन सक्छ, गर्नुपर्छ, यसमा कुनै दुई मत छैन। तर नेपालमा कहाँ कुन कतिवटा प्रदेश बनाऊ, नागरिकता कस्तो दिउँ वा कुन पार्टीसँग वार्ता गरौँ वा कुन पार्टीलाई चाहिँ आन्दोलनमै छोडिदिउँ वा कुनै पार्टीले चाहिँ देशै टुक्र्याउन खोजिरहेछ, टुक्रिन दिउँ या नदिउँ, यो विषय भारतसँग सम्बन्धित विषय होइन।
तर होइन भन्दा भन्दै पनि किन सबै दिल्ली धाइरा हो त?
सबै शङ्का उपशङ्कामा हामी वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले मात्र खाइरहने स्थितिमा नपुगौँ।
3 महिनाभन्दा बढी भइसक्यो संविधान जारी भएको, 3 महिनाभन्दा बढी भयो सरकार बनेको पनि, अनि नाकाबन्दी भएको पनि 3 महिनाभन्दा बढी भइसक्यो। यति लामो सकस जो हामी बेहोरिरहेका छौँ, जो तपाईँ भोगिरहनु भएको छ, अघि तपाईँको शब्द अनुसार त यसको पीडा झन् बढी मधेसलाई छ। यसको समाधान अब कहिले कसरी निस्केला जस्तो लाग्छ तपाईँलाई?
एउटा कुरा के हो भने द्विपक्षीय वार्ताबाट नै यसको समाधान निक्लिन्छ। सरकारले संविधान संशोधनको प्रस्ताव अगाडि बढाइसकेको छ र सरकारबाटै गर्नुपर्ने कतिपय निर्णयहरू विगत सरकारले पनि गरिसकेकै हो र अहिलेको सरकारले पनि निर्णय गरेको छ। त्यसकारणले अब वार्ताबाटै चाहिँ निकास निस्किने हो, ढिलो होस् या चाँडो होस्, तर हामी चाहन्छौँ, म चाहन्छु छिटो वार्ताबाट यसको समाधान निकालियोस्। र मेरो मनमा त यो कुरा गरिसक्यो, म आफ्नो कुराबाट अलिकति पनि तल आउँदिन। यदि कुनै पक्षलाई लाग्छ भने त्यो गलत अडानमा कोही पनि रहनु हुँदैन। सरकार लचिलो भएर आएको छ, आन्दोलनरत पक्ष पनि लचिलो भएर आउनुपर्छ। म त काठमाडौँमा वार्तै गर्दिनँ, म त नेपालमा वार्तै गर्दिनँ भन्ने नै यदि मान्यता आन्दोलनरत दलले बोक्नुभयो भने दुर्भाग्यपूर्ण दिन चाहिँ नआओस् भन्ने म चाहन्छु।
तपाईँको चाहनासँग आम नेपालीको चाहना होला र तपाईँको यो सन्दर्भसँग जोडिएर चाहिँ देशका प्रमुख ठुला तीन दलको कुरा गरौँ, नेपाली कङ्ग्रेस, नेकपा एमाले र एकीकृत माओवादी। उसभित्र पनि मधेसलाई प्रतिनिधित्व गर्ने प्रशस्त सभासदहरू छन्, सांसदहरू छन्। यति बेला उनीहरूलाई चाहिँ तपाईँहरूलाई जस्तै पार्टीले जुन लाइन तय गरेको छ यो यो मात्रै बोल्ने, यो यो मात्रै भन्ने भन्ने हुन्छ कि मधेसको जुन आन्दोलनप्रति तपाईँहरूमा सामान्य पनि सद्भाव र समभाव छैन?
किन छैन? हामीले मधेसमा कुनै समस्या छैनौँ भने कहिले भन्यौँ र? मैले कहिले पनि भनिनँ। मधेसमा थरी थरी कुरा छन्, थरी थरी कुराको पछि नै लाग्ने हो भने मैले पहिला भन्ने गर्छु, मलाई यदि कसैले प्रश्न सोध्छन् भने मेरो परिचय के हो भनेर, मेरो पहिचान के हो भनेर कसैले सोध्यो भने म भन्ने गर्छु, गौरवको साथ भन्ने गर्छु, आत्मविश्वासको साथ भन्ने गर्छु कि म पहिलो नेपाली हुँ। त्यसपछि म मधेसमा जन्मेको हुँ, मधेसको भूमिसँग म मधेसी पनि हुँ। त्यसपछि यदि कसैले मसँग भन्ने स्थिति हो भने म मधेसबाट प्रतिनिधित्व गरेर समग्र देशको निर्माण गर्ने सन्दर्भमा मधेसको निर्माणलाई त्याग्ने, मधेसको विकासलाई त्याग्ने, मधेसका जनताको भावनालाई नबुझ्ने भन्ने त हुँदैन। म गर्दिनँ। तर म के गर्दिनँ भने म कतिपय नेता जस्तो चुनाव हार्दा म हार्नु होइन फलाना देश पो हार्नु हो भनेर अन्तर्वार्ता दिँदै हिँड्ने नेता नेपालको हुने, मन चाहिँ र सब कुरा चाहिँ अरूको हुने, म त्यो काम गर्दिनँ। म मधेस टुक्राउने, अलग देश बनाउने त्यो राष्ट्रघाती काम पनि मबाट हुँदैन।
समय सकिन लागेको छ, जाँदा जाँदै केही संक्षेपमा छोटो छोटोमा जवाफ दिनुहोला। म त्यो सन्दर्भ सम्झिन खोजिराखेको छु। योभन्दा अगाडि तपाईँ रियल फेसको यही सेटमा आउँदै गर्दा हामीले एउटा छलफल गरेका थियौँ। तपाईँ मन्त्री भएका बेला त्यो डिभिपिआरवालाहरूलाई चाहिँ सरकारी सेवाबाट फाल्ने भन्ने त्यो के भइरहेछ, कि फलोअप छ? तपाईँकै पार्टीको नेतृत्वमा सरकार छ, म त्यतातिर लाग्न खोजिरहेको।
एउटा कुरा के हो भने निजामती सेवा ऐनको चौथो संशोधन पारित भयो। त्यसले थुप्रै राष्ट्र सेवकहरूले, ग्रिन कार्ड बोक्नेहरू, डिभिपिआर बोक्नेहरूले नेपालमा राजीनामा दिए र थुप्रैले
तर तपाईँले सोच्नु भएको चाहिँ के थियो भने उनीहरूले डिबिपिआर छोड्छन् जस्तो लागेको थियो होला, होइन?
तर डिबिपिआर छोड्नेहरू पनि छन्। डिबिपिआर छोड्नेहरूको लिस्ट पनि लामै छ। र अहिले संविधानको 191 धारामा आवासीय अनुमति लिन नपाउने व्यवस्था गरिएको छ। अब त कुनै पनि क्षेत्र, चाहे राजनीति होस्, चाहे निजामती क्षेत्र वा चाहे जङ्गी क्षेत्र होस्, चाहे शिक्षा क्षेत्र होस्, चाहे स्वास्थ्य क्षेत्र, कुनै क्षेत्रमा लिन पाइँदैन। संविधानमै व्यवस्था भइसकेको छ।
तपाईँलाई भित्र कतै आत्मामा, मनमा, हृदयमा, देशमा फेरि कुनै एउटा त्यस्तो जिम्मेवारी पाए हुन्थ्यो जस्तो लागेको छ?
होइन, मैले जे जिम्मेवारी पाउँछु म इमान्दारीपूर्वक काम गर्छु। म पहिलो संविधान सभामा थिएँ। म अल्पसंख्यक तथा सीमान्तकृत समुदायको हक अधिकार संरक्षण समितिको सभापति थिएँ। सिंहदरबारको काठे घरमै पहिलो बैठक 22 दिनसम्म चलाएर 56,000 सुझाव पनि पढेर अनि सर्वसहमत प्रतिवेदन पहिलो बुझाएर अनि हिँडेको व्यक्ति।
आगामी जिम्मेवारीको कुरा गरेको त्यस्तो कुनै सपना छ यो देशको लागि म गर्छु यस्तो भन्ने?
मैले यो नेपालमा मेरो तीनटा मूलत प्रस्तावमध्ये एउटा प्रस्ताव यो डिभिपिआरसँगको पारित भयो। दोस्रो प्रस्ताव मेरो थियो जुन ऐन बन्ने प्रक्रियामै विधेयककै रूपमा थियो, जुन पारित हुन सकेन। श्रम ब्याङ्कको अवधारणा त्यो मेरो अवधारणा थियो र त्यो अवधारणा अन्तर्गत अरबमा रहेका सम्पूर्ण युवालाई 10 वर्षभित्रमा नेपाल फर्काउनु पर्छ, नेपालमा काम दिएर फर्काउनु पर्छ र नेपाल निर्माणको बाटोमा युवा शक्तिलाई लगाउनु पर्छ भन्ने त्यो बाँकी नै रहन गएकोमा म दुःखी छु।
तेस्रो,
तेस्रो, आर्थिक क्षेत्रमा केही सुधार गरेर नेपालको प्राकृतिक सम्पदाहरूलाई प्रयोग गरेर यो मुलुकलाई थप 10 वर्ष भन्दा अहिलेको समयमा 20 वर्षमा यो मुलुक अहिले जुन माग्ने मुलुकको रूपमा रहेको छ त्यसलाई दाता मुलुकको रूपमा रूपान्तरण गर्ने, यो तीनटा सोच लिएर म हिँडेको थिएँ, जसमध्ये एउटा पुरा भएको छ, दुईटा बाँकी छ। र
आगामी दिनमा समयले आगामी दिनमा यो देशमा साँच्चीकै न्यायको जित हुन्छ अथवा इमानको जित हुन्छ भने तपाईँको यो इमानदारितापूर्ण राष्ट्र प्रेमले पक्कै पनि कुनै स्थान पाउनेछ, हामी आशा गर्न सक्छौँ। र आज हामीलाई समय दिनुभयो अनि यति महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि केही कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
हस्।